फेरि पनि welcome छ सबैजनालाई भ्लगमा। तपाईँहरूले यति धेरै माया दिनुभएको छ, सबैजनालाई मनैदेखि धेरै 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 धन्यवाद। म चाहिँ यसरी देख्नुभयो होला सायद होइन, यो पानी रे फेरि पानी लिनु जान थालेको म चाहिँ होइन। यस्तै हो मेरो त गाउँघरतिर को भ्लग हुन्छ, गाउँतिरको हाल्छ, अब त्यस्तै हो, अब के गर्नु है। अब अलिकता फरक छ। ल बोतल झऱ्यो यार मेरो, ल बोतल झऱ्यो, ए झरोस्, धेरै भएर होला बोक्नु पनि यति गाह्रो हुन्छ अहिले, के गर्नु अब। यताउता अलि फरक टाइप छ। फरक किन छ भने मेरो चाहिँ अब अलिकता कति नेपालमा कतिपय भ्लगरहरू छ होइन, कति अब यताउता घुम्ने, या बाइकमा यताउता गाडी, कति राम्रो भ्यूहरू होइन, कति राम्रो ठाउँहरू, कति राम्रो सहरहरू, कति राम्रो बजारहरू, कति राम्रो ठाउँहरू भन्दा पनि विभिन्न ठाउँ लगायत कति धेरै मित्रताहरूसँग भेटेर भ्लगहरू बनाउँछ नि त, आफन्त मित्रताहरूसँग भेटेर। मेरो त अब यस्तै छ होइन, अब त्यही हो, काम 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 बाई काम, जहिले पनि कामको काम कामको काम, जन्मियादेखि नै कामको कामै कामको कामै। सानोमै आमा बुवा बितिहाल्यो, जिम्मेवारी सानोमै विवाह पनि भयो, अनि धेरै जिम्मेवारी छ, सानो सानो बच्चाहरू छ, पढाउनु पर्यो होइन, यस्तै छ होइन। कतिले कमेन्टमा लेख्नु भएको छ बच्चाहरूलाई पढेको छैन होला भनेर। नानीहरू चाहिँ मैले 2 वर्ष जति भइसक्यो भर्ना गरेको स्कुलमा। हामी त्यही त मैले कति भ्लगहरूमा पनि भनिरहेको हुन्छ, टक्क बच्चाहरूलाई पढाउनु पर्छ भाइ भनेर कमेन्टहरू आउनु भएको छ। मैले चाहिँ अलरेडी पढाएको हो, त्यति साह्रो उयो पनि होइन, म त्यस्तो पनि होइन, बच्चाहरू पढिरहेको छ। जे होस् यो दुःख, यो सङ्घर्ष, यो सबै चिजहरू तपाईँहरूले मलाई टिकटकमा पनि मनिष लामा 110मा पनि भेट्न सक्नुहुनेछ। हजुरहरूले सबैजनाले मेरो 3 लाख हो कि कति फलोवर्स छ होइन, तपाईँहरूको माया सपोर्ट, सबैजनाको माया होइन, सबैजना यही सबै थ्रुबाट नै पाएको माया। ल बोतल फेरि पनि झऱ्यो है, सबैले माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, यस्तै हो, हेर्दै गर्नु। हाम्रो चाहिँ पानीको ट्याङ्की चाहिँ यस्तो छ है, हजुरहरू सबैजनाले देख्न सक्नुहुनेछ। यो चाहिँ अस्ति भर्खर बनेको हो, यस्तो छ पानी चाहिँ यस्तो यस्तो छ, तपाईँहरू सबैजनाले हेर्न सक्नुहुनेछ। हजुरहरूले पनि देख्नुभयो होला के कस्तो छ हाम्रो ट्याङ्की, पानी ट्याङ्की 3 बाई 3 को। हाम्रो चाहिँ लालबन्दी नगरपालिका, सर्लाही जिल्ला, वडा अध्यक्ष दुर्गाबहादुर आले दादाले नै भनौँ न, आदरणीय वडा अध्यक्ष दुर्गाबहादुर दाईले छुट्याइदिनु भएको पैसा 1 लाख बजेटको चाहिँ दुईवटा ट्याङ्की बनेको छ होइन। उतापट्टि पनि छ 5 बाई 5 को। यस्तै छ। सबैजना दिदीबहिनी दाजुभाइहरू तपाईँहरू सबजनाले हेर्न सक्नुहुन्छ, हेर्दै गर्नु होला। हस् त लास्टै दुब्लाएछ। पानी हेर्ने, पानी देख्नुहुन्छ कि हुँदैन के अरे, यस्तो छ। कालीमाया बुढीले खाना पकायो कि पकाएन? नाम्लो लास्टै लामो भएछ, त्यही माथि गाग्री पनि छ। यस्तो छ बाटो, फेरि यस्तो छ बाटो। अब घर आउनु त आइपुग्नु थाल्यो, घर ठ्याक्कै यहाँबाट देख्दो रहेछ, हरियो जस्तो छ नि त्यो। बाटो बाटो फेरि पानी तिर्खा लाग्छ कि फेरि यस्तै छ कि। सानो बोतल पानी रहेछ, खाइदिउँ न।
पानी पोखेर यहाँ हिलो भइरहेछ पुरै। ल यस्तै हो। आइ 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 मोबाइल सामान पनि हाम्मे हाम्मे भएर गाह्रो छ। लास्टै दुख लागेको छ हेर्नु न। आम्मा कामै काम हुन्छ, के गर्नु जीवनमा। धेरै मान्छेहरू होइन, कतिपय भ्लगहरू बनाउने, कतिपय आदरणीय दिदीबहिनी आमा बुवाहरू भनौँ न, सरी दिदीबहिनी दाजुभाइहरू बुढी कुट्ने, बुढीसँग झगडा गर्ने नाटक जस्तै कि डिभोर्स हुने जस्तो त्यस्तो कार्यहरू देखाउँछ एउटा भ्युज पाउनको लागि एउटा होइन, एउटा हुन्छ नि त। त्यसरी कहिले पनि कसैलाई नराम्रो भन्नु खोजेको पनि होइन, आफ्नो रियालिटी देखाउने हो, आफूको कसरी जिन्दगी गुज्रिरहेको छ, प्लस आफूले गर्दा आफूले जे गरिरहेछ, प्लस अरूले एउटा न एउटा पोइन्ट सिक्नुपर्छ होइन। मैले मबाट केही कुराहरू, कसैबाट केही कुराहरू सिक्नुपर्छ हो क्या जिन्दगीमा, लाइफमा। त्यस्तो कतिले गरिरहेको हुन्छ नि त यताउता बुढीसँग टिको, मलाई मनै पर्दैन त्यस्तो नौटङ्की होइन, बुढीलाई झगडा गर्ने, बुढीसँग जुत्ने, डिभोर्स गर्ला जस्तै गर्ने। मान्छे पैसाको लागि यति धेरै दौडिरहेको हुन्छ कि होइन। मान्छे दाजुभाइ दिदीबहिनीहरू म के भन्छु भने रियालिटीको यो संसारमा रियालिटी जिन्दगी कसको के हो त्यो बुझेर सपोर्ट गर्ने हो त हजुरहरूले पनि होइन। मतलब मेरो एउटा हात छैन भनेर मैले भनेको पनि होइन, मभन्दा कति लेभलको मान्छेहरू छ कि, कति मभन्दा पनि तल लेभलको मान्छेहरू छ, जो मैले दुःख सुख जे जस्तो भए पनि मैले तपाईँहरूमाझ यसरी देखाएको छु। कतिको चाहिँ मनभित्र गुम्साएर राखेको छ, जुन मान्छेको हातमा फोन छैन होइन, कतिपय दुइटै हात दुइटै खुट्टा नभएको मान्छेहरू पनि छ। भन्नु खोजेको यो हो होइन। तपाईँहरूलाई के कस्तो लाग्छ मैले बोलेको कुराहरू होइन, जे होस् माया गर्नुभएको छ। जिन्दगीमा सङ्घर्ष गर्नुपर्छ, दुःख सुख यस्तो हो जीवनमा होइन। आनन्दले बाँच्नु गाह्रो छ, दुःख सुख भयो भने अलि आनन्द अलि मजा पनि हुन्छ क्या। अलि दुःख दुःख भएन भने के मजा यार, जहिले पनि खानु पाउने, जहिले पनि लाउनु पाउने, जहिले पनि घुम्नु पाउने, के मजा यार त्यो पनि। दुःख पाउनुपर्छ फिल हो कि एउटा अलिकता हुन्छ नि त। अलि बेसी बोलेँ क्या मैले, मौका पाएँ नि त, तपाईँहरूले दिनुभयो नि यत्रो मौका सपोर्ट होइन। अहिले मलाई सबैले चिन्नुहुन्छ मनिष भाइ भनेर फोटो खिच्ने यताउता होइन, सबै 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 टिकटक, युट्युब, फेसबुक सबै चिजहरूबाट मलाई चिनेको छ। ओके ल घर पनि आइपुग्नु थाल्यो हामी। हस् त, हेर्दै गर्नु होला। लास्टै दुब्लाएँ क्या म त, लास्टै थाके पनि दुब्ला दुब्लायो के दुब्ला यस्तो छ। यो झलझल याद आउँछ अरे यो एउटा मेरो यो हात घुम्यो नि, पैसा सबैभन्दा ठुलो कुरो पैसा रहेछ। यो हात 50-60 हजार नपुग्दाखेरि काट्नु पर्यो। अब बितेको कुराहरू के गर्नु होइन, यस्तै छ लाइफ। सबैको सबैलाई, कसलाई के नपुगेको कसलाई के नपुगेको त भइहाल्छ नि। लास्टै दुख लाग्यो कि म चाहिँ यसपालि सबै घटेर यस्तो छ। अब के भन्नु, यस्तो भएको छ। छालाहरू पनि यस्तो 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 भएर यस्तो भइरहेछ, मर्छ कि क्या हो जस्तो पनि लागिरहेछ। हाम्रो चाहिँ यतातिर वन कुखुराहरू बासे ककरे कँ भन्ने तपाईँहरूले सुन्नुभयो नि। अब खाना पकाउँ। त्यो चाहिँ मेरो घरका भाले पनि बासे त। यो सबै नानीको लुगाहरू, नानीको आमाको सबै धुई धुई गारे बुढीले। दुःख सुख यस्तै हो जीवनमा, सबैलाई यस्तै हुन्छ है। ठिक छ, मैले कस्तो खालको भिडियोहरू ल्याउँदाखेरि तपाईँहरूले मन पराउनुहुन्छ भनिदिनु है। अलिक कमेडी पाराले भए पनि, अलिक कमेडी रमाइलो पाराले। कालीमायाले आमा अनि बुढालाई भनेर के पकाएको यो? अन्डा कि के हो? अन्डा सुकुटी पो रहेछ है, सुकुटी पो रहेछ। कालीमायाले अन्डा र अन्डा चाहिँ होइन सुकुटी बनाएछ है बुढीले। कस्तो छ
नमिठो बनायो नि त, अन्डा बनाउनु थाल्यो।
अन्डा? म अन्डा खाने।
हामीलाई यो
यस्तै छ है हाम्रो चाहिँ। बुढीले अन्डा बनाउनु थाल्यो त बुढा दुब्लायो, अब अन्डा खुवाउनु पर्छ नि त।
डढ्यो।
डढ्यो। अथवा त्यो पछाडि पोल्ने के हो भनेर त पुयो दाल पो रहेछ। घरको भित्ताहरू पनि यस्तो छ। ल हस् त सम्पूर्णमा दाजुभाइ तथा दिदीबहिनी, आजको भ्लग के कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, म चाहिँ अब यति भन्दै सबैजनासँग म चाहिँ छुट्टिन्छु। हस् त सबैजनालाई जय होस्। तपाईँहरू आफ्नो ख्याल गर्नुहोला। सबैजना देश तथा विदेश जुनसुकै ठाउँबाट हेरेर मलाई माया गर्नुहुने सबै मेरा आदरणीय सबैजनालाई जय होस्। हस् त।